कृषि मन्त्रीसँग विदेशबाट आउने स्याउलाई रोक भन्यौँ, त्यो पनि हामीले अगाडि बढायौँ। तर पनि सरकारले अहिले त्यो कुरा रोकेको छैन। तपाईँलाई स्पष्टका साथ भन्छु, अहिले पनि चाइनाबाट स्याउहरू आइरहेको छ, अहिले पनि भारतबाट र अन्य मुलुकहरूबाट स्याउहरू आइरहेको छ। जुन स्याउ हामीले पटक पटक भन्यौँ जसमा विषादी प्रयोग गरिएको हुन्छ, जुन कुरा हामीले संसदको रोस्टममै उभिएर भन्यौँ त्यतिखेर त्यो स्याउहरूमा के के चिजहरू प्रयोग गरेको हुन्छ जसले हाम्रो स्वास्थ्यलाई असर पार्छ र फुड सेफ्टीको कुरामा हामी कति तपाईँको अप्ठ्यारोमा परिरहेका छौँ। त्यो कारणले गर्दाखेरि यसलाई अहिले विशेष गरेर हामीले देशभरि देशका विभिन्न कुना कुनामा हामीले आफै यहाँभन्दा अगाडि अहिले अब बाढी पहिरोको प्रकोप छ, प्रकोप हुनुभन्दा अगाडि जसरी पनि सामाजिक सञ्जालबाट विभिन्न ठाउँ ठाउँका साथीहरूले सहयोग गर्नुभयो, यसका लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जसले भिडियो क्रिएट गर्नुभयो, मैले गुल्मीको भिडियो हेरेँ, मैले सुनसरीको भिडियो हेरेँ,